जति बेला मुलुकमा जानिया निरङ्कुश राणा शासन थियो र जनताका सबै प्रकारका लोकतान्त्रिक अधिकारहरू कुण्ठित रहेका थिए, त्यस्तो बेलामा समाजका सचेत युवाहरू मिलेर पुष्पलालको नेतृत्वमा कलकत्ताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। आजकै दिन कम्युनिस्ट पार्टीको स्थापना गर्दाका समयमा कमरेड पुष्पलाल, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र मोतीदेवी संस्थापकका रूपमा रहनुभएको थियो। 22 अप्रिलका दिनमा नेकपाका नाममा अपिल प्रकाशित गर्ने काम भएको थियो भने 15 सेप्टेम्बरका दिन कम्युनिस्ट पार्टीका तर्फबाट घोषणापत्र प्रकाशित गर्ने काम भएको थियो। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा यो दुवै दिनलाई विशेष दिनका रूपमा सम्झना र सम्मान गर्ने गरिन्छ। हामीले हाम्रो पार्टीका तर्फबाट 22 अप्रिल 1949लाई पार्टी स्थापना दिनको रूपमा मनाउँदै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हिरक वर्षका रूपमा हामी यो 75औं स्थापना दिवसलाई हिरक वर्षका रूपमा मनाउँदैछौँ। स्वाभाविक रूपमा यो आफैमा एउटा उत्सवका रूपमा, समारोहका रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा स्वाभाविक रूपमा नेपालको लोकतान्त्रिक आन्दोलनको विकासका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट गरेको योगदानको सम्झना गर्ने दिनका रूपमा आन्दोलनका क्रममा मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा, जनताको न्याय, समानता र समुन्नतिका प्रश्नमा हरेक प्रकारका अधिनायकवाद र निरङ्कुशताका विरुद्धको लोकतान्त्रिक सङ्घर्षका क्रममा कम्युनिस्ट आन्दोलनमा लागेर जीवन उत्सर्ग गर्नुहुने योद्धाहरूको विशेष सम्मानको दिनका रूपमा पनि आजको दिनलाई हामी लिन सक्दछौँ। त्यसै गरी हामीले हरेक वर्ष पार्टी स्थापनाको दिनमा कम्युनिस्ट आन्दोलनमा ओझेलमा परेका कम्युनिस्ट योद्धाहरू जो जमिनमा रहेर निष्ठा र इमानका साथ कम्युनिस्ट आन्दोलनका पक्षमा आफूलाई समर्पित गर्नुभयो तर राष्ट्रिय राजनीतिमा उहाँहरू दृश्यमा देखिनु भएको छैन, त्यस्ता ओझेलमा परेका योद्धाहरूलाई कम्युनिस्ट योद्धाहरूको रूपमा सम्मान गर्ने परिपाटी पनि हामीले सुरु गरेका छौँ। समाजमा योगदान गर्नेहरूलाई सम्मान गर्न सक्दा नै समर्पणको भाव जागृत हुन्छ भन्ने मान्यताका आधारमा हामीले यो दिनलाई हाम्रा अग्रजहरूलाई, विशेष योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने दिनका रूपमा पनि हामीले यसलाई आत्मसात गर्दै आइरहेका छौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा स्वाभाविक रूपमा नेपालका वामपन्थी शक्तिहरू र नेपालका प्रजातान्त्रिक शक्तिहरू मिलेर जति बेला हामीले संयुक्त आन्दोलन सञ्चालन गरेका छौँ त्यति बेला निरङ्कुशता पराजित भएको छ, लोकतन्त्र स्थापित भएको छ। तर जति बेला राजनीतिक दलहरूका बीचमा वैमनस्यता र अन्तर्विरोध उत्पन्न भएको छ त्यस्तो बेलामा परिवर्तनहरू हुर्किने र स्वाभाविक रूपमा निरङ्कुशता र तानाशाही व्यवस्था हाबी हुने खालको स्थिति हामीले बेहोर्दै आइरहेका छौँ। नेपालको राजनीतिमा एउटा सुन्दर पक्ष छ। त्यो सुन्दर पक्ष के हो त भन्दाखेरि नेपालका राजनीतिक दलहरू आपसमा प्रतिस्पर्धा गर्दछौँ, तर आपसमा संवाद गर्दछौँ, सहकार्य गर्दछौँ। मुलुकको हितका पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। र हाम्रो बिचमा आज हामीले कम्युनिस्ट पार्टीको स्थापनाको विशेष सन्दर्भमा विशेष सम्मान व्यक्त गर्नका लागि हामीले पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीलाई आमन्त्रण गरेका छौँ। त्यसै गरी हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आइपुग्नु भएको छ।
उहाँलाई हामी सबैले करतल ध्वनिले उहाँलाई स्वागत गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा पूर्व प्रधानमन्त्री आदरणीय बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनाल, मन्त्री परिषदका अध्यक्ष आदरणीय खेतराज रेग्मी आसन ग्रहण गरिसक्नु भएको छ। अब केही बेरमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ कार्यक्रम स्थलमा प्रवेश गरेसँगै हाम्रो कार्यक्रम शुभारम्भ हुने जानकारी गराउन चाहन्छु।
कि प्रधानमन्त्रीको अफिसले पठाइदिने हो क्यामेरा सबै।
यस्तो त बोल्नु भएन है, यसो सबैले गर्दा कस्तो होला फेरि होइन? हामीमै आउँछ नि त त्यो त, त्यो फेरि हामीमै आउने, त्यो बहिनीले बोलेको भए पनि टाउका कपाल यस्तै घुमिने। जहीँ बाहिर प्रधानमन्त्री उहाँबाट आयो कि शान्त भएर।
सम्माननीय प्रधानमन्त्री आउँदै गर्नुभएको हामीले जानकारी पाएका छौँ। हामी कार्यक्रम अगाडि बढाउँदै गर्नेछौँ। जति बेला उहाँ आइपुग्नुहुन्छ हामी उहाँलाई जोडेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सबभन्दा पहिले म नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलन तथा देशभक्तिपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरू र नेपाल कम्युनिस्ट पार्टी स्थापनामा योगदान गर्नुहुने नेकपाका पाँचैजना संस्थापकहरू र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने क्रममा विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने अग्रज योद्धाहरूप्रतिको सम्मानमा एक मिनेट उठेर मौन धारण गर्नका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब हामी राष्ट्रको सम्मानमा राष्ट्रगानबाट राष्ट्रको सम्मान गर्नेछौँ। म प्राविधिक मित्रहरूलाई राष्ट्रगान बजाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब हामी नेकपा स्थापनाको 75 वर्ष हिरक महोत्सवका उपलक्ष्यमा तयार गरिएको लोगो एनिमेसन सहित नेकपा स्थापनाको 75 वर्षको यात्राको संक्षिप्त वृत्तचित्र प्रदर्शनका लागि म आदरणीय अध्यक्ष केपी शर्मा ओलीलाई बटन थिचेर शुभारम्भ गरिदिनका लागि अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टीले आज आफ्नो गौरवशाली 75 वर्षीय यात्रा पूरा गरेको छ। यस यात्रामा उपलब्धि, सफलता र त्याग बलिदानका गौरवगाथाहरू समेटिएका छन्। यस यात्रामा विभाजन, धक्का र दमनका श्रृङ्खलाहरू पनि जोडिएका छन्। आज हामी नेपाली कम्युनिस्ट आन्दोलनका यिनै गौरवगाथालाई प्रत्येक दशकका मूल प्रवृत्ति र घटनाक्रमलाई समेटेर संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छौँ। पहिलो दशक पार्टी स्थापना र विकासको दशक। नेपाल कम्युनिस्ट पार्टीको जन्म अप्रेल 22, 1949 तदनुसार 2006 साल वैशाख 10 गते कोलकाताको श्याम बजारमा भएको थियो। पुष्पलालको नेतृत्वमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोती देवीले यो पार्टी स्थापना गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीको जन्म नेपाली समाजको वर्ग संरचना र वर्ग सङ्घर्षको गर्भबाट भएको थियो। समाज विकासको ऐतिहासिक आवश्यकताको जन्म भएको थियो। त्यति बेला राष्ट्रिय स्वाभिमान दमित अवस्थामा थियो। देशमा राणा शासनको गाभा पनि थियो। यसका विरुद्ध शहीदहरू गंगालाल श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र दशरथ चन्दले जीवन उत्सर्ग गरिसक्नु भएको थियो। योगमाया र साथीहरूले सत्ता विरुद्ध विद्रोह गर्दै सामूहिक जलसमाधि लिनुभएको थियो। भुसको आगो जस्तै राणा शासन विरुद्ध जनताको आक्रोश बढ्दै थियो। मनमोहन अधिकारीको नेतृत्वमा विराटनगरमा मजदुर आन्दोलन सुरु भएको थियो। श्री भद्र शर्मा, कमलराज रेग्मीहरूले जयतु संस्कृतमको नाराका साथ विद्यार्थी आन्दोलन अगाडि बढाएका थिए। तर मुलुकमा क्रियाशील पार्टीहरूसँग राष्ट्रियता संरक्षण गर्ने, सामन्तवाद उन्मूलन गर्ने र जनताको जनवाद स्थापना गर्दै समाजवादको दिशामा अघि बढ्ने स्पष्ट मार्गचित्र थिएन। यसै पृष्ठभूमिमा राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने, सामन्तवादलाई निर्मूल गर्ने र समाजवाद स्थापना गर्ने ऐतिहासिक खाँचो पूरा गर्न नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। सन् 1949 सेप्टेम्बर महिनामा नेपाल कम्युनिस्ट पार्टीको गन्तव्य थप स्पष्ट पार्दै घोषणापत्र प्रकाशित भयो। स्थापनाको पहिलो वर्षबाटै पार्टी राणा विरोधी आन्दोलनमा होमियो। जनता चाहन्थे राणा शासन समूल नष्ट होस्, सामन्तवाद अन्त्य होस्, राष्ट्रमाथि विदेशी उत्पीडन समाप्त होस्। तर आन्दोलन निर्णायक स्थितिमा पुग्नै लागेका बेला भारत राजा त्रिभुवन र राणाहरूका बीचमा दिल्ली सम्झौता भयो। आन्दोलनमा धक्का लाग्यो। नेपाल कम्युनिस्ट पार्टीले दिल्ली सम्झौताको विरोध गर्यो। रामप्रसाद राई, केआई सिंह, भीमदत्त पन्तहरू विद्रोहमा उत्रिए। भारतीय सेना भित्राएर विद्रोहमाथि दमन गरियो। उत्तरी सीमामा 17वटा भारतीय चेकपोस्ट राख्न स्वीकृति दिइयो।
राष्ट्रिय राजनीतिमा देशभक्तिपूर्ण धार र राष्ट्रिय आत्मसमर्पणवादी धारको स्पष्ट विभाजन देखा पर्यो। मातृका प्रसाद कोइराला सरकारले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। कम्युनिस्ट पार्टीले यसरी स्थापना कालदेखि नै उठाएको राष्ट्रियताको झण्डालाई कहिल्यै झुक्न दिएको छैन। तराई मधेसमा जमिनदारी प्रथाले किसानलाई आक्रान्त पारेको थियो। किसानका पसिनामा जमिनदार रजाइ गर्थे। कम्युनिस्ट पार्टीले आन्दोलन उठायो। जाली तमसुक च्यात्न थालियो। अन्नका भकारीमाथि कब्जा गर्ने काम भयो। ले नहीं जी कहो भन्ने आत्मसम्मानको लडाईँ चल्यो। यसरी उठाइएको वर्ग पक्षधरको झण्डालाई पार्टीले कहिले निहुरन दिएको छैन। राणाहरू हटेपछि राजाले राज्य सत्तामा कब्जा बढाउँदै लगे। महेन्द्रले संविधान सभाको चुनावलाई डक्क्याए। कम्युनिस्ट पार्टीले संविधान सभाको चुनावका लागि दबाब दिइरह्यो। 2015 सालमा राजाले बनाएको संविधान अन्तर्गत संसदीय चुनाव भयो। पार्टीले प्रतिनिधि सभामा 4 सिट र राज्यसभामा 1 सिट मात्र जित्न सक्यो। राजा शक्ति सञ्चय गर्दै थिए। पार्टीले त्यसका विरुद्ध खबरदारी गरिरह्यो। नेपाल कम्युनिस्ट पार्टीले लोकतन्त्रको झण्डालाई हमेसा फहराइरह्यो। पार्टीका संस्थापक महासचिव पुष्पलाललाई पहिलो महाधिवेशन पनि हुन नदिई 2008 सालमै महासचिवबाट हटाइएको थियो। 2010 सालमा सम्पन्न पहिलो महाधिवेशनबाट मनमोहन अधिकारी महासचिव बन्नुभयो। तर दोस्रो महाधिवेशन 2014बाट केशरजङ रायमाझी जस्ता पात्र महासचिव बने। उनले आन्दोलनलाई क्रमशः भुत्ते पार्दै लगे र अन्त्यमा दरबार सामु बुझाउने षड्यन्त्र गरे। दक्षिणपन्थी नेतृत्वका कारण आन्दोलनले ठूलो धक्का खायो। निष्ठावान कम्युनिस्टहरूले वैचारिक राजनीतिक सङ्घर्ष निरन्तर अगाडि बढाइरहे। यसरी पार्टी स्थापनाको पहिलो दशक आन्दोलनको, सङ्गठन विस्तारको र दक्षिणपन्थी अवसरवाद विरुद्धको सङ्घर्षको दशक रह्यो। दोस्रो दशक 2017 साल पुस 1 गतेको चिसो बिहानीमा सीमित प्रजातन्त्र पनि खोसेर राजा महेन्द्रले तानाशाही शासन सुरु गरे। पहिलो जननिर्वाचित सरकार र संसद अपदस्थ भयो। नेताहरू या त जेल परे या निर्वासित भए। राजतन्त्रसँग मिलोमतो गर्ने रायमाझीलाई पार्टीबाट निष्कासन गरियो। तेस्रो महाधिवेशन 2019बाट पारित गरेको राष्ट्रिय प्रजातन्त्रको कार्यक्रमले नेपाली क्रान्तिलाई दिशानिर्देश गर्न सकेन। महासचिव तुलसीलालले सबैलाई समेट्न सक्नु भएन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सुरु भएको चीन रुस विवादको असर नेपालमा पनि पर्यो। पार्टीमा विभाजन सुरु भयो। विभाजनको श्रृङ्खला विखण्डनको तहसम्म पुग्यो। पुष्पलालले 2025 सालमा सुरु गरेको पार्टी पुनर्गठनको प्रयास पनि निष्कर्षमा पुग्न सकेन। यसरी पार्टी स्थापनाको दोस्रो दशक मुलुकमा प्रतिगमनको दशक र कम्युनिस्ट आन्दोलनमा विभाजन, विखण्डन र विघटनको दशक रह्यो। तेस्रो दशक 2028 सालमा झापामा विद्रोहको छिल्का देखा पर्यो। मोहनचन्द्र अधिकारी, रामनाथ दाहाल, केपी ओली, राधाकृष्ण मैनाली र सीपी मैनाली लगायतको नेतृत्वमा राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको उद्घोष भयो। विभाजन, विखण्डन र विघटनको प्रक्रियाबाट गुज्रिरहेको कम्युनिस्ट आन्दोलनलाई नयाँ विचार, नयाँ ऊर्जा र नयाँ मूल्यका आधारमा पुनर्गठन गर्ने काम सुरु भयो। राष्ट्रिय राजनीतिमा झापा विद्रोहले ठूलो तरङ्ग सृजना गर्यो। केही सामन्ती जमिनदारहरूको हत्या समेत भयो। तानाशाही सत्ता विरुद्ध लड्न आतुर तर सही बाटो नपाएर अल्मलिएका देशैभरिका युवाहरूलाई झापा विद्रोहले बेग्लै ऊर्जा र प्रेरणा दियो। निरङ्कुश राजतन्त्र निर्मम दमनमा उत्रियो। 2029 फागुन 21 गते सुखानीको जंगलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण उइकेल र नारायण श्रेष्ठको क्रूर हत्या गरियो। कैयौंलाई बाँसको भाटाले खोजी खोजी मारियो।
थुप्रै कमरेडहरूलाई गिरफ्तार गरी निर्मम यातना दिइयो। कैयौं निर्वासित हुन बाध्य भए। राज्य आतंकले झापा त्रस्त भयो, तर दमनले आन्दोलनको दियो निभाउन सकेन। पार्टी पुनर्गठनको श्रृङ्खला अगाडि बढाउने क्रममा 2032 सालमा कोअर्डिनेसन केन्द्र स्थापना भयो। 2033 सालमा भएको नक्कु जेल ब्रेकले आन्दोलनको दियोमा तेल थपिदियो। झापा विद्रोहको राग र ताप बढ्दै गयो। एउटै कम्युनिस्ट निर्माणको अभिप्रायले 2034 सालमा कोके र मुक्ति मोर्चा समूहको एकीकरण भयो। यसै क्रममा पूर्वको रातो झण्डा र सन्देश समूह समेत एकीकृत भएर 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना भयो। सीपी मैनाली महासचिव निर्वाचित भयो। नेकपा मालेले मार्क्सवादको गहन अध्ययन र आफ्नै अनुभवका आलोकमा उग्र वामपन्थी कमजोरीहरूलाई सच्याउन सुरु गरे। 2035-36 को विद्यार्थी आन्दोलन, जनमत संग्रहको घोषणा र खुल्ला परिवेशले आन्दोलनलाई धेरै कुरामा नयाँ ढङ्गले सोच्ने परिस्थिति निर्माण गर्यो। यसै अवधिमा हामीले कमरेड रत्नकुमार बान्तोपा जस्ता अत्यन्त मेधावी नेतालाई गुमायौँ। 2035 साल चैत्र 27 गते 27 वर्षको उमेरमा